समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, विद्यार्थी एकता जिन्दाबाद।
प्रशासनले बाटो राम्रो बनाइदिएको भए हिजो मेरो साथी मर्थेन के? यो प्रशासन अहिले यहाँ आएर मलाई यहाँ
प्रशासन म हो, मैले चाहिँ बाटो
सम्बन्धित गइरहेको छ वार्ता, उसले मलाई फोन गरेर वार्ता हुइरहेको छैन भनेको छ।
मान्छेलाई वार्ता गरेर पठाऊ।
हामी
आन्दोलन गर होइन।
हामी अब यहाँ छेउमा बसेर कुरकुरे अचार गर्नु सर। प्रशासनले दमन गरिरहेको छ, त्यहाँ धक्का पोखरामा 2 लाख 4 लाख स्टुडेन्ट छ, सब झारिन्छ यहाँ। भोलि यहाँ दमन गरेर पाइँदैन यहाँ।
धन्यवाद हाम्रो प्यारो दाजुलाई।
यात्रु होस् या गाडी चढ्नका लागि कुरेको यात्रु होस्, उनले गाडी कुन चाहिँ गाडी चढ्ने भन्ने पनि निदो नपाइकन गाडीमा डराएर चढ्नु परेको अवस्था छ। यातायात व्यवसायले हेक्का राखोस्, उनीहरूको रोजीरोटी हामी विद्यार्थी चढेर चलेको छ, हामी विद्यार्थीले चलाएका छौँ। दसैँको बिदा होस् या लामो बिदा होस्, त्यो बिदामा यातायातको रोजीरोटी नचलेको हामीले पाएका छौँ, किनकि त्यहाँ विद्यार्थी चल्दैनन्, क्याम्पस चल्दैन, तब तिनीहरूको रोजीरोटी चल्दैन भने यिनीहरूले नै यिनै विद्यार्थीलाई परिचय पत्रमा सहुलियत दिने विषयमा र सुविधा सहित यात्रुलाई यात्रा स्थानमा पुर्याउने विषयमा अन्यलता पुर्याउँछ भने हामीले यो आज शान्तिपूर्ण आन्दोलन गरेर माइक्रोहरू रोकेर राखेका छौँ, नगर बसलाई केही समय रोकेका छौँ। यसमा हाम्रा जनप्रति ठुलो क्षति पुगेको छ, कतिलाई असुविधा भएको छ, त्यसमा हामी क्षमा चाहन्छौँ। तर कसैको ज्यान मार्ने अधिकार कसैलाई पनि छैन। यदि ज्यान मार्छ भने उनलाई पनि जन्म कैद सरहको सजाय हुनुपर्छ, कानुन संशोधन हुनुपर्छ, सजायमा सहुलियत हुनुपर्छ। यदि सबै कुरा छानबिन भएर भयो भने शान्तिपूर्ण आन्दोलनलाई हामीले समझदारीपूर्ण रूपमा समाधान गर्न सक्छौँ। होइन भने आजको शान्तिपूर्ण उम्मेदवार आन्दोलन भोलि विकराल रूप बन्न सक्छ। हिजो एउटा बोजराज ढकाल जानुभयो, आज हाम्रो अर्को पनेरू भाइ जानुभयो, भोलि म पर्न सक्छु या भोलि अरू कोही पर्न सक्छ। कसैको पनि ज्यान लिने अधिकार कसैलाई छैन। त्यो भएको हुनाले सवारी साधन चलाउँदा अथवा सवार गर्दा हामीले उनीहरूप्रति नियमन गर्ने काम पनि लागू गरौँ र ट्राफिक प्रहरीले पनि नियन्त्रणका अधिकारहरू कारबाहीहरू एकदम दुरुस्त रूपमा अगाडि बढाओस् भन्दै यो आजको आन्दोलन कार्यक्रम आज शान्तिपूर्ण आन्दोलन भए पनि भोलि विकराल रूप लिन पनि सक्छ भन्ने घोषणा गर्दै हामी सम्पूर्ण विद्यार्थी सङ्गठन, सम्पूर्ण स्वतन्त्र विद्यार्थीहरू, सम्पूर्ण क्याम्पसका विद्यार्थीहरू आज सानो झुन्ड भए भोलि अझ ठुलो झुन्ड हामीले उपस्थित गराउन सक्छौँ भन्ने हेतु राख्दै आजको कार्यक्रम यसरी नै चल्दैछ, हामीले चलाउँदै गइरहेका छौँ भन्दै मेरा भनाइ यहीँ। धन्यवाद। हस्, धन्यवाद।
अन्याय विरुद्ध लडिएन भने हामी सधैँ तलको तल नै भइन्छ, सबै प्रशासन हामीलाई हेप्दै जान्छ। त्यसैले अन्यायमाथि हामी लड्नै पर्छ। विद्यार्थी भनेको भविष्यका कर्णधार हुन्, भविष्यमा देश चलाउने विद्यार्थीले हो। मेरो प्रिय साथीहरू, अन्याय हुन्छ भने त्यसमा हामी सहेर बसिँदैन। अब।
धन्यवाद छ। यो मान्छे मार्न पाइन्न भन्ने यो जुलुसमा उपस्थित हुनुभएका सबै विद्यार्थी साथीहरूमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, पक्कै पनि यो लोकतन्त्र आइसके पछाडि देशमा ठुल्ठुला घटनाहरू घटिराखेका छन्। हामीले देख्यौँ केही समय अगाडि पृथ्वीनारायण क्याम्पसमा बोधराज ढकाल भन्ने हाम्रो प्रिय विद्यार्थी साथी यही पोखराको नगर बसले हानेर उसको मृत्यु भएको खबर हामीले सुनेर नसकिँदा साथ अर्को एउटा यो पोखरामा अप्रिय घटना घटेको छ, जुन यो निकै दुखद छ। यो हामी विद्यार्थी साथीहरूले यसको चर्को रूपमा विरोध गर्नुपर्छ भन्ने मलाई राय राखेको छ। विद्यार्थी साथीहरू, हामीले पटक पटक मुद्दा उठाइराखेका छौँ। यो पोखरामा पटक पटक घटनाहरू घटिराखेका छन्। हामीले यो आन्दोलन मार्फत आज जानकारी गराउन चाहन्छौँ। हामीले यस्तै गरी विद्यार्थी मार्ने जुन उद्देश्यका साथ नगर बसहरू अगाडि बढाइन्छ भने
साथीहरू, भन्दा भन्दै पनि अझै पनि नगर बसहरूले आफूले सुनेको नसुने गरी अगाडि बढेका छन्। त्यसलाई सबै साथीहरू मिली के गर्नुपर्ने, आफूले लागि उठ्नु पर्नेछ।
विद्यार्थी साथीहरू, हामी आज हिंसात्मक आन्दोलन आज हामी गर्दैनौँ। हामीले के मारेको छ त्यो मार्ने उप हामी कडाभन्दा कडा सजाय यो राज्यले दियोस् भन्ने हाम्रो माग छ। यदि हाम्रो विद्यार्थीको मागलाई व्यवस्था गरेर विद्यार्थी साथीहरू सबै यतातिर आउनु होला। हामीले विद्यार्थी साथीहरू सबैले यता आउनुहोस्। यहाँ केन्द्रित हुन म विनम्र अनुरोध गर्दछु। सबै विद्यार्थी साथीहरू।
प्रिय साथीहरू, सबैजना एक ठाउँमा केन्द्रित रहौँ। कारबाही गर। विद्यार्थी एकता जिन्दाबाद। अन्यायलाई न्याय दे, अन्यायलाई न्याय दे। विद्यार्थी एकता जिन्दाबाद। घुस खाने राजनीति अन्त्य गर, भ्रष्टाचारलाई कारबाही गर। विद्यार्थी हिंसा सहँदैनौँ, विद्यार्थी हिंसा गर्न पाइँदैन, अन्यायको विरुद्ध आवाज गर्छौँ। हामी आज एक धेरै नै दुखित घडीमा छौँ। हाम्रो विद्यार्थी क्याम्प, हाम्रो यो गुप्तेश्वर महादेव बहुमुखी क्याम्पसबाट हाम्रो प्रिय साथी गुमाउनु परेको छ। यस्तो यो नगर बसको लापरवाहीको कारण भोलि अरू क्याम्पसका विद्यार्थीहरू गुमाउनु नपरोस्। अस्ति नै पनि पिएन क्याम्पसमा पनि त्यस्तै नै हाम्रा विद्यार्थी सोभी नेता पनि एकजना हामी गुमाउनु परेको धेरै दुखित भएका छौँ। त्यस्तै नै हिजो हाम्रो गुप्तेश्वरमा पऱ्यो, भोलि अरू कलेजमा पर्दैन भन्ने केही ग्यारेन्टी छैन, पर्न सक्छ, सबैले पर्न सक्छ। त्यसैले यो व्यवसाय समिति चाहिँ लापरवाही भएर नबसोस्, हाम्रो मागहरू सम्बोधन गर्नुपर्छ। हामीले आज कलम र हातहरू कलम र कापी मात्र उठाएका छौँ। हामीले चाहन्छौँ भने हामी ढुङ्गा मुढा नि गर्न सक्थ्यौँ, तर हामी त मन लागेन, किनकि हामी शान्तिपूर्ण आन्दोलन आएर हाम्रो साथीको त्याग र बलिदान, हाम्रो साथीको अन्याय विरुद्ध हामी आवाज उठाउन आएका हौँ। प्रिय साथीहरू, अहिले म यति भन्दै बिदा हुन्छु। धन्यवाद।
नचलाइदिनुहोस्। हामीले हेपेर पेलेर हामीलाई चलाउन खोज्ने कसले सक्छ? गाडी चल्यो भने गाडी फोडिदिन्छु मैले, आमा कसम गाडी फोडिदिन्छु मैले, गाडी फोडिदिन्छु। यो मेरो अल्टिमेटम हो, गाडी फोडिदिन्छु। यसको जिम्मेवारी कोही पनि हुँदैन, कोही पनि हुँदैन। कसको जिम्मेवारी?
गाडीको कारणले गर्दाखेरि मृत्यु भएको छ। के हेरिरहेछ पुलिस, यो जिल्ला प्रशासन कार्यालय के हेरिरहेछ, प्रदेश स्थानीय सरकार के हेरिरहेछ, महानगरपालिकाले? मान्छेको जीवनको महत्व, मान्छेको जीवनको महत्व किन थाहा नभएको यो कुर्सीमा बस्ने नेताहरूलाई? तिमीहरू सेक्युरिटीमा, तिमीहरू गाडीमा हिँड्छौ, तिमीहरूलाई कसैले किन केही गरे होइन, सार्वजनिक यातायातले तिमीहरूलाई हान्दैन। तर यहाँ दुई बङ्ग्रे गाडीमा हिँड्ने विद्यार्थीहरू मरिरहेछन् भने त्यसको जिम्मेवार को? हामी यहाँ मेरो लागि म यहाँ आन्दोलन गरिरहेको छु, यो सम्पूर्ण नेपाली जनताहरूको लागि आन्दोलन गरिरहेको हामीले। जम्मा 35 दिन जेलमा गयो, त्यसपछि समितिले चाहिँ धरोटीमा रिहा गरिदिन्छ, के फाइदा त्यसको? अनि फेरि भोलि अर्को मान्छे मर्छ, के गर्ने? अनि त्यसपछि हामी यसरी चाहिँ कुखुरा मरे जस्तो मान्छे मर्दा पनि प्रशासनहरू मौन हुने, तिमीहरू नमरेर हो यहाँ जनताको पीडा थाहा नभएको। तिमीहरू त्यो ठाउँमा तिमीहरूको छोराछोरी भएको भए पनि नेताहरूले यो काम गर्थेन, कानुन परिवर्तन गर्थेन। 10 देखि 15 वर्षसम्म त्यो ड्राइभरको सजाय हुनुपर्छ, यो हुनुपर्छ, यो कान 20 वर्ष जीवन कैद, त्यो म्याक्सिमम भन्दा म्याक्सिमम सजाय हुनुपर्छ, लाइसेन्स खारेज हुनुपर्छ। त्यसको लाइसेन्स खारेज भएन भने 1 महिना 2 महिना कतिसम्म यहाँ बन्द गर्ने हो, त्यो बन्द हुन्छ, त्यो बन्द हामीले गर्नेछौँ। जतिसुकै तपाईँहरूले जतिसुकै फोर्स लाउनुहोस्, जतिसुकै जे गर्नुहोस्, हामीले आफ्नो ज्यान दाउमा राखेर भए पनि यो बन्दलाई हामीले चाहिँ अब हाम्रो भनेको हामीले सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई एक ठाउँमा राखेर अनि हामीले चाहिँ तपाईँहरू यहाँ बन्द गर्छौँ। तपाईँहरूले यो कुरा बुझिदिनुहोस्, विशेष गरी सर्वसाधारण व्यक्तिहरूले, तपाईँको छोराछोरी पनि यसरी मर्छ हेर्नु एक दिन, आज जसरी मरिरहेको छ त्यसरी मर्छ। त्यसैले अब हामीले यो बन्दको कार्यक्रम हामीले अझै कडा रूपमा लान्छौँ।
सम्पूर्ण साथीहरू, हामी बिहान 6 बजेदेखि हामी केही पानी पनि नपिकन हामी यो विद्यार्थी आन्दोलन जारी राखिरहेका छौँ। यस आन्दोलन जारी राखिरहने गर्दा हामीले यस बाटोमा कम्तीमा पनि 200-300 वटा माइक्रो रोक्यौँ। यसमा हाम्रो यो पुलिस प्रशासनले केही पनि चासो दिएको छैन। एकजना माइक्रोलाई माथि रोक भने त्यसबाट सबै माइक्रो एक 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 गरी सबै पठाइरहेको छ। यसमा चाहिँ सबै माइक्रो रोकिनुपर्छ। तपाईँको हामीहरू बिहान 6 बजेदेखि यस बाटोमा उत्रिरहेका छौँ। हामी यस बाटोमा बसेर तपाईँको भित्री त ठुल्ठुलो प्रशासनको मान्छेहरूले भित्रभित्र पैसा लिएर उता ड्राइभरलाई छिराइसकेको छ। हामीहरू बोल्नुपर्छ साथीहरू। हामीहरू तपाईँ हामीले एउटा आवाज उठाउनुपर्छ कि हामी जिल्ला प्रशासन अगाडि गएर चिताउनुपर्छ कि जिब्राको अगाडि। तपाईँको सबै ठुल्ठुलो नेताहरू भनेको पैसा खाएर सबै भित्रभित्र छुटाइरहेको छ। तपाईँ हामी सबै भएर उत्रिनुपर्छ। सबै यत्रो हामीले यहाँ 2000, हामीले यहाँ 200-300 माइक्रो रोकेका पनि थियौँ। एक एक पुलिस प्रहरीले गर्दा माथि गएर रोक्छ भन्दै सबै माइक्रोलाई सबै छुटाइरहेको छ। हामीहरू बिहानदेखि यहाँ कुनै कन्सर्टमा आएका होइनौँ, कुनै रमिता हेर्न आएका होइनौँ। हामीहरू एउटा दुःखद घडीमा छौँ। त्यो कुरा पुलिस प्रशासनले राम्रोसँग ध्यान होस्। यो पुलिस प्रशासनले यो माइक्रो रोक्नको लागि सहयोग गर्छ भने गर्छ, होइन भने हामी ढुङ्गा मुढा गर्न तयार हुनेछौँ।
आफ्नो छोराछोरी र तपाईँको छोराछोरी एउटै सोच्नु, धनी पनि गरिब पनि एउटै हो छोरा। आज मलाई पर भोलि तपाईँलाई पर्छ। एक मन एकजुट भएर निस्किनुहोस्।
सम्पूर्ण साथीहरू, यहाँको अहिलेको नियम के छ भने मान्छे हान्यो फेरि ब्याक गरेर मारिदियो, किनकि तपाईँको समितिले 5 लाख रुपियाँ तिर्छ। त्यो कुनै व्यक्तिको 5 लाखको जिन्दगी हो। प्रत्येक बाबामा के के कुरा सपना हुन्छ, छोरा ठुला भयो कमाउला गर्ला भन्ने। त्यो उमेरमा एउटा गाडीले आउँछ, गाडीले हानिदिन्छ, 5 लाख रुपियाँ दिन्छ। त्यो 5 लाख रुपियाँ त्यो बाबामाले के गर्ने? छोराको सपना कति थियो होला? त्यो गाडीहरू सबै खारेज गर्नुपर्छ। राम्रोसँग लाइसेन्स प्राप्त गरेर राम्रोसँग गाडी चलाउँछ भने चलाउँछ, होइन भने हामीलाई नगर बस चाहिँदैन। हामी पैदल नै एकदम ठिकमा छौँ। सम्पूर्ण सरकार निकायको ध्यान जाओस् कि विद्यार्थीहरू हामीहरू यति मात्रै होइनौँ कि आजको दिनमा हामीहरू नगर बस मात्रै रोक्ने प्रतिबद्धता गर्दै थियौँ। भोलिको दिनमा हामी सम्पूर्ण नेपाल नै बन्द गर्नेछौँ।
प्रिय साथीहरू, हामी यहाँ हेलपेल बसिने छैन।
उता चाहिँ घुसखोरी राजनीति होस्, यता चाहिँ हाम्रो भाषण खेर जाओस्, त्यस्तो हामी कतै हुन दिन्नौँ। आज हाम्रो एकजना साथी मर्नुभएको छ, कुनै पनि आमाको एकजना असल पुत्र मर्नुभएको छ, मानवमा एउटा हुनुहुन्थ्यो या दुईवटा हुनुहुन्थ्यो, त्यो हाम्रो सरकार छैन। यदि हामी तपाईँ मात्रै हामी कोही मऱ्यो भने हाम्रो बाबुआमाको हालत पनि त त्यस्तै होला नि, त्यो लाचारमा बस्ने हामी।
तपाईँको एकजना कुनै सरकारी व्यक्ति मऱ्यो भने तपाईँको त्यसको एक महिनासम्म एक मिनटको तपाईँको सूचना प्रकाशित हुन्छ। तर एकजना सर्वसाधारण जनता मर्दा यत्रो हामी विद्यार्थी जनआन्दोलन यहाँ उभिएका छौँ। त्यसको लागि पनि हामी जब एउटा प्रोग्राम नगर बस बन्द गर्छौँ भन्दा त्यो प्रहरी प्रशासन भित्रभित्र कुरा मिलाएर सबै नगर एक एक गरी चलाइदिइरहेको छ। तपाईँको कुनै सरकारी एकजना कर्मचारी यहाँ तलमाथि केही भएको भए तपाईँहरू सबैजनाको नेपाल बन्द हुने थियो या नेपालको कानुन नै चेन्ज हुने थियो। तर एकजना सर्वसाधारण व्यक्ति मर्दा सबै सरकारी कर्मचारीहरू रमिता हेर्दै हेर्दै बसिरहेको छ। यसको लागि चाहिँ सबैजना साथीहरू एकदम जोरदारको लागि अगाडि बढ्नुपर्छ।
फले पनि राजा फले पनि हामी जस्तै 20-21 वर्षको विद्यार्थी साथीहरू थिए। त्यही भएर होस् ख्याल राखोस्। हिजो कोहीले हट्दैन भनेको राजा त हामीले हटाएर देखायौँ भने, देखाइदियौँ भने यहाँभरका प्रहरी प्रशासनको दमन यो हटाउन हामीलाई कुनै ठुलो कुरो छैन।
धन्यवाद। प्रिय मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, अब म मेरो
जिल्ला प्रहरी कार्यालयमा जा भन्यो, बिहान जिल्ला कार्यालय फेरि हामीलाई सिडिओ कार्यालय जा भन्यो। के हामी हिँडिरहने कुकुरहरू हौ? के भन्न चाहेको छु भन्दा आज प्रहरी प्रशासनले एउटा चाहिँ आफ्नो आँखा अगाडि खुलेआम एउटा चाहिँ विद्यार्थीलाई, एउटा विद्यार्थी जीवनलाई सकाउन खोजिरहेको छ र हामी विद्यार्थीको हक र अधिकारको लड्दै गर्दा आज हामीलाई पुलिसले लाठी प्रहार गर्यो भने यो देशको लागि ठुलो दुर्घटना हुनेछ। आज हाम्रो भर्खरै सिडिओ कार्यालयमा कुरा भएको छ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी रोडमा, यो सडकमा उत्रिनेछौँ। हाम्रो आन्दोलन जारी रहनेछ। हाम्रो यो आन्दोलनमा कुनै पनि क्षति हुन्छ भने कि प्रहरीले जिम्मा लिन्छ, हामी जिम्मा लिन सक्दैनौँ। प्रहरीले हाम्रो जिम्मा लिने होइन, तपाईँहरूले चाहिँ यातायातको जिम्मा लिनुहोस्, तपाईँहरूले यातायातको जिम्मा लिनुहोस्। हामी सडकमा हाम्रो आन्दोलन, हाम्रो माग पुरा गर्नुको लागि हामी आन्दोलन गर्न तयार छौँ। तपाईँहरू हाम्रो कृपया छेक्नुको लागि कोसिस नगर्नु होला। यदि नेपाली नागरिक हो भने तपाईँहरू एउटा आम विद्यार्थीको समस्या बुझिदिनु होला। म यति अनुरोध गर्न चाहन्छु।
सुनिश्चित गर, यातायातको लापरवाही बन्द गर, हत्याको निष्पक्ष छानबिन गर, यातायातको लापरवाही बन्द गर, चालकको लाइसेन्स खारेज गर, गतिशील ठेक्का तोकिदे, हत्याको निष्पक्ष छानबिन गर, विद्यार्थी जीवन सुनिश्चित गर, हत्यारालाई फाँसी दे, कानुनी राज्य स्थापना गर।
आदरणीय सम्पूर्ण विद्यार्थी साथीहरू, हामी यसरी एकै ठाउँमा बसेर हाम्रो मागको सुनवाई हुने जस्तो देखिएन। तसर्थ सम्पूर्ण विद्यार्थी जति छौँ त्यो छिरलेर बस्ने र एउटा गाडी पनि जान नदिने सम्पूर्ण विद्यार्थी साथीहरू छरिनु होला। सम्पूर्ण विद्यार्थी साथीहरू नडराइकन छरिनु होला। सबै साथीहरू बिच बिचमा तल छरिएर बस्नु होला। कसै प्रशासनसँग पनि नडराउनु, कसैसँग पनि नडराइकन सबै गाडीहरूले ठप्पै बनाएर राख्नु होला।
विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्याराको लाइसेन्स खारेज गर, हत्याराको लाइसेन्स खारेज गर।
विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, पीडित विद्यार्थीलाई न्याय दे, पीडित विद्यार्थीलाई न्याय दे, पीडित विद्यार्थीलाई न्याय दे। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। सबै विद्यार्थी साथीहरू यहाँ बिचमा आइदिनु होला, केही सल्लाह गरेर हामी फेरि के पुलिस प्रशासन यताउति सबैसँग हामी।
कसैलाई फाँसी दिनै पर्छ भन्ने साथीहरू वरिपरिबाट नहेर्नुहोस्, यहाँ आएर सब सहयोग गर्नुहोस्। यिनीहरूले पानी पनि खाएका छैनन्, भोक तिर्खा केही भनेका छैनन्, सब यहाँ आइदिनुहोस्, सहयोग गर्नै पर्छ, गर्नुहोस्।
हिजो जुन दुःखद घटना भयो, सम्झिनुहोस् कि त्यो हजुरहरू आफ्नो छोरा छोरी हो, जसको पनि हुन सक्छ। त्यही भएर सबैजना यहाँ आएर हामीलाई साथ दिनुहोस्,
हिजो उसमा माथिल्लो एयरपोर्टबाट तल एयरपोर्टसम्म लथार्ने त्यो ड्राइभरले लगेको, त्यो ड्राइभरलाई थुतेर मार्नै पर्छ, मार्नै पर्छ। चारजना विद्यार्थीले मात्र हुँदैन, सब विद्यार्थी जति सबलाई बोलाउनुहोस् बाबु, यो कुरा हुनै पर्छ, हुनै पर्छ,
आएर सहयोग गरिदिनुहोस् न है।
गर्नै पर्छ।
हामीलाई यहाँ थोरै मास देखेर हामीलाई माथि यहाँ पटक पटक दमन भइरहेछ। सोच्नुहोस् कि त्यो हजुरहरूको छोराछोरी हो।
सब बाबुआमा सबैहरू त्यहाँबाट नहेरिदिनुहोस्। आज कुन चिन्तितमा छन् तिनका बाबुआमा, हामीले गएर हेर्न सकियो छैन, देख्न सकियो छैन, सब आएर सहयोग गरिदिनुहोस्। यो दुई चारजना केही गर्दैन। आज उसलाई पर्यो भनेर कसैले पनि नहेर्नुहोस्, भोलि हामीलाई पर्न सक्छ। सब होला, सब होला।
भएको वीरराती सङ्गठनका साथीहरू प्लिज यहाँ कुनै मिडियाहरू हुनुहुन्छ भने यो मिडियाहरूको साइडबाट मलाई हेर्नुहुन्छ भने यहाँ आउनुहोस्, हामीलाई पटक पटक।
पुलिसको लापरवाहीले चल्दैन यहाँ।